मैले पनि श्रमदान त गरिरहेको थिएँ 10 वर्ष अगाडिदेखि नै लायन्स क्लब अफ आँबुखैरेनी सिटीबाट। तर हाम्रो हर्क साम्पाङज्यू जब मेयर हुनुभयो, त्यसपछि उहाँको श्रमदान देखेर म पनि एकदम प्रभावित भएर म चाहिँ उहाँलाई भेट्नको लागि धेरै दिनदेखि प्रयास गरेको थिएँ। तर मेरो समय र घरको आर्थिक स्थितिले गर्दा म अलि नभए नभए हुन गएकोले म चाहिँ समय चाहिँ आफूले निकाल्न पर्दो रहेछ भन्ने थाहा भएर चाहिँ मैले चाहिँ आफूले एक महिनाको समय निकालेर चाहिँ म उहाँलाई भेट्न गएँ र उहाँले मलाई भेट्नु पनि भयो। मेरो सपना पनि उहाँसँग भेट्न थियो, हो, त्यो पनि पुरा भयो। र म चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो आँबुखैरेनी तनहुँ जिल्ला मात्रै, पश्चिम मात्रै होइन कि 77 जिल्लामा पनि म यसरी नै यो अभियान, श्रमदानको अभियान लिएर जानेछु। र हाम्रो जति पनि युवा पिँढीहरू छन्, अहिलेको युवाहरू छन्, आउने पिँढीका युवाहरू छन्, तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी हाम्रो झोले नेताहरूको पछाडि लाएर नहिँड्नु होला, दुईवटा चोटा मासु र भातको भरमा नबिक्नु होला, दुई 3 लिटर पेट्रोल बाइकमा हालिदिँदामा पछि लाएर नहिँड्नु होला, सही नेताको पछाडि लाएर हिँड्नु होला, हाम्रो हर्क साम्पाङ जस्तो नेताको पछाडि लाएर हिँड्नु होला, हाम्रो बालेन शाह जस्तो नेताको पछाडि लाएर हिँड्नु होला भन्न चाहन्छु। र अन्तमा म के भन्न गएँ भन्दाखेरि म यहाँ मात्रै होइन कि हाम्रो गृह जिल्लामा मात्रै होइन कि म अब यहाँबाट हाम्रो बालेन शाहलाई भेट्न आएको छु। बालेन शाहले भेट्न नभेट्ने उहाँको आफ्नो ठाउँमा त टाइम नहोला पनि सक्छ, तर मलाई त्यसमा केही दुःख लाग्दैन, नभेटे पनि सकभर म भेट्न चाहन्छु। र भेटेर चाहिँ म आफ्नो गृह जिल्ला घर जानेछु र 2-4 दिनपछि फेरि म आफ्नो अभियान चलाउने चाहिँ हर्क साम्पाङको जुन श्रमदान अभियान छ त्यो आफ्नो टोल, आफ्नो पालिका र जिल्लामा चलाउनेछु। र फेरि पनि म 2 महिनापछि पुरै 77 जिल्लामा नै यो अभियान चलाएर म आफ्नो देशका युवालाई भन्न चाहन्छु कि सबैजना हामी देशका युवा एक हौँ, एकजुट हौँ, देश बनाऊ र देश।